ओली सरकारकै पालादेखि भाइरल मन्त्रीको परिचय बनाएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको आज हामी चर्चा गर्नेछौँ। पर्यटन मन्त्री आले यसअघि वन मन्त्री भएका बेला अनियन्त्रित अभिव्यक्तिका कारण चर्चित भएका थिए। मन्त्री आलेले कहिले यो सरकार जनताप्रति उत्तरदायी सरकार होइन त कहिले सरकारको स्पिड 7 नम्बरको गियरमा चलिरहेको छ र सोझै समुद्रमा पुग्ने हो कि भन्दै अभिव्यक्ति दिएका थिए। त्यसैगरी वनमन्त्री हुँदा उनले रुखलाई मानिसले अक्सिजन दिने कुरा गरेका थिए भने कोभिड-19 को संक्रमण बढेको बेला चीन सरकारले दिएको अक्सिजन सिलिन्डरमा आफ्नो फोटो टाँसेर वितरण गरेको कुरा निकै भाइरल अथवा निकै चर्चा विवादमा तानिएको थियो। प्रेम बहादुर आले मगर एक नेपाली राजनीतिज्ञ हुन् जसले 2021 देखि संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रीको रूपमा काम गरिरहेका छन्। उनले 2020 डिसेम्बर 25 देखि 2021 को जुन 4 सम्म नेपाल सरकारको वन तथा वातावरण मन्त्रीको रूपमा काम गरिसकेका छन्। सन् 2017मा भएको निर्वाचनमा उनी डोटी 1 निर्वाचनबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। मन्त्री आलेको जन्म 28 अप्रिल 1977 भएको थियो। मन्त्री हुँदाका केही असन्तुष्टिका विषयमा पनि हामी कुरा गरौँ। नेकपा विभाजनकै बेला एक दिन बालुवाटारमा अनौपचारिक बैठक थियो। त्यहाँ मन्त्री नपाए सांसद भड्किने चर्चा चल्यो। तत्कालीन वनमन्त्री आलेले भने, प्रधानमन्त्रीज्यू, म 2 दिनलाई भने पनि मन्त्री भइहाले, यदि मैले छाडेर तपाई बलियो हुनुहुन्छ भने अथवा बन्नुहुन्छ भने म हट्न तयार छु। त्यसबेला अरू कसैले आफू छाड्न तयार छु भनेनन्, तर आलेले भन्दा तत्कालीन प्रधानमन्त्री ओली सन्तुष्ट भएका थिए। आले मन्त्री भएपछि लगातार अभिव्यक्तिका कारण विवादमा परिसकेका थिए। पछिल्लो पटक अक्सिजन सिलिन्डरमा फोटो राखेर निर्वाचन क्षेत्रमा पठाएको प्रकरण निकै विवादित बनिसकेको थियो। आलेले आफ्नो जिल्लामा अक्सिजन पठाउन तत्कालीन स्वास्थ्य मन्त्री हृदयेश त्रिपाठीसँग धेरै आग्रह गरेका थिए, तर सहयोग नपाएपछि उनी आफैले किनेर अक्सिजन सिलिन्डर पठाए। कार्यकर्ताले त्यसमा फोटो टाँसे। आलेले व्यक्तिगत रूपमा किनेर पठाएको सिलिन्डरमा कार्यकर्ताले फोटो टाँस्नु स्वाभाविकै थियो। त्यही प्रकरण एक दिन मन्त्री परिषदको बैठकमा उठ्यो। स्वास्थ्य मन्त्रीले सहयोग नगरेपछि आफूले व्यक्तिगत रूपमा किनेर पठाएको आलेले बताए। प्रधानमन्त्री ओलीले अक्सिजन सिलिन्डर मन्त्रीले बोक्ने होइन भनेपछि आलेले त्यसो भए म मेरा जनतालाई मर्न दिउँ भनेर सोधे। त्यो भनेर उनले जवाब पनि फर्काए। त्यसो त आले प्रकृति संरक्षण कोषको अध्यक्षमा योजना आयोगका सदस्य प्रधानमन्त्रीका काका पर्ने कृष्णप्रसाद ओलीलाई अध्यक्ष बनाएकोमा पनि असन्तुष्ट थिए। यसअघि वन तथा वातावरण मन्त्री कोषको अध्यक्ष हुने प्रावधान रहे पनि आफ्नो पालामा ओलीलाई नियुक्त गरेकोमा उनको भित्रभित्रै चित्त दुखेको निकटस्थहरूलाई सुनाएका थिए। बजेटमा आफूलाई र वन मन्त्रालयलाई नसोधी ढुङ्गा गिट्टी निकासी गर्ने कुरा राखेकोमा उनी पनि असन्तुष्टि थिए। त्यसको पक्षमा बोल्न भने उनी बोल्न सकेनन् अथवा मानेनन्। पछिल्लो पटक नेपाल वन निगम लिमिटेडको कार्यकारी अधिकृतमा खुल्ला प्रतिस्पर्धाबाट 74 नम्बर ल्याएका पंकज दासलाई नियुक्त नगरी 49 नम्बर ल्याएका रामेश्वर भट्टराईलाई नियुक्त गरिएकोमा उनी असहमत थिए। मन्त्री हुँदाको सन्दर्भमा उनले औपचारिक टिप्पणी गर्न चाहेनन्, तर यति चाहिँ भने, जुन क्याबिनेटमा प्रधानमन्त्रीबाट पूर्ण रूपमा साथ, सहयोग र स्वतन्त्रता प्राप्त हुन्न त्यस्तोमा मन्त्री नहुनु राम्रो। म अब मन्त्री बन्नेहरूलाई पनि त्यही सुझाव दिन्छु। आले पुनः माधव नेपाल क्याम्पमा पुगेका छन्। उनको सन्दर्भमा हिजो माधव पक्षले पनि राम्रो टिप्पणी गरेको थिएन, आज ओली पक्षले पनि गरिरहेको छैन। तर संसदीय राजनीतिमा गणितले पनि काम गर्छ। ओलीले माधव नेपाललाई गणितबाट सहयोग गरे। आज त्यही कारणले गर्दा मन्त्री आले मन्त्री बनिसकेका छन्। अहिले मन्त्री आले निकै चर्चामा छन्। चर्चा नेपाली जनताको ठूलो साथ र सहयोग र साथै मन्त्री आलेलाई वाहवाही। उनले नारायणहिटी परिसरभित्र 14 रोपनी जग्गामा बिना कुनै इजाजत भौतिक संरचना निर्माण गरेको भनेर परिसरमा रेस्टुरेन्ट चलाउन बतास समूहलाई दिएको विषयमा विरोध भएपछि पर्यटन मन्त्री आलेले निर्माण कार्य रोक्न आदेश दिएका छन्। उनले अघिल्लो सरकारका पालामा एउटा व्यापारी समूहलाई गणतन्त्र स्थापनापछि सङ्ग्रहालय बनेको उक्त दरबार परिसरमा क्याफेटेरिया सञ्चालन गर्न दिने निर्णय पहिलो दृष्टिमै गलत भएको टिप्पणी गरेका छन्। बतास समूह अन्तर्गतको बीपीएस लिजिङ कम्पनीसँग अघिल्लो वर्ष भएको भनिएको सम्झौता विवादमा तानिएपछि पर्यटन मन्त्री आलेले आफूले त्यसलाई कार्यान्वयन हुन नदिने र ऐतिहासिक सङ्ग्रहालयमा लिजमा लगाउने क्रममा कुनै अनियमितता भएको भए कारबाही गरिने बताएका छन्। उक्त प्रकरणमा उनले सार्वजनिक रूपमा व्यक्त गरेका प्रमुख तीन धारणा यस्ता छन्। 1 नम्बर, लिज सम्झौता प्रथम दृष्टिमै बदरभागी। मन्त्री आलेले सङ्ग्रहालय परिसरको जमिनलाई त्यसरी भाडामा लगाउन दिन नमिल्ने उल्लेख गरेका छन्। सबैभन्दा पहिले त्रुटि नै त्यही हो। दरबारमार्ग जस्तो केन्द्रमा अहिले पनि एक आना जग्गामा मात्रै भाडामा लिनु पर्यो भने पचासौँ लाख रुपैयाँ भाडा तिर्नु पर्ने अवस्था छ। तर हाम्रोमा 10 रोपनी जग्गाको मासिक जम्मा 2.5 लाख हो। यो 2,35,000 कति लिएको रहेछ? यो गम्भीर त्रुटि हो। उनले सङ्ग्रहालयमा परिसरभित्र त्यसरी क्याफेटेरिया सञ्चालन गर्नै नमिल्ने जिकिर गर्दै त्यो हट्नेमा दुई मत नरहेको बताए। 2 नम्बर, 3 दिनभित्र छानबिन गर्न र दोषीलाई कारबाही गर्न। मन्त्री आलेको निर्देशनपछि सङ्ग्रहालयमा विकास समितिका कार्यकारी निर्देशकले नारायणहिटी परिसरमा क्याफेटेरिया सञ्चालनका लागि बतास समूहले बनाइरहेका संरचना सहित सम्पूर्ण निर्माण काम रोक्न पत्राचार गरेको थियो। नारायणहिटीभित्र जग्गा भाडामा दिने निर्णयको छानबिन गरी 3 दिनभित्र प्रतिवेदन बुझाउन पर्यटन मन्त्रालयले सहसचिव होमप्रसाद लुइटेलको संयोजकत्वमा 3 सदस्यीय समिति बिहिबार गठन गरिसकेको छ। उक्त समितिले काम नै थालिसकेको उल्लेख गर्दै मन्त्री आलेले समितिको प्रतिवेदन आए लगतै मन्त्रीस्तरीय वा मन्त्री परिषदको बैठकबाट उक्त क्याफेटेरिया सञ्चालन गर्ने निर्णय खारिज गर्ने बताए। यो हटाउने कुरामा दुई मत नै भएन। यो तर्साउन मात्रै गरेको होइन कि कार्यान्वयन गर्न गरेको हो। मेरो मन्त्रालय अन्तर्गत पर्ने जुनसुकै विभाग अथवा संस्था जे भए पनि जहाँ नाजायज काम भएको छ त्यसलाई म अविलम्ब रोक्छु र कारवाही गर्छु। अन्तिम र 3 नम्बर, कौडीको भाउमा नारायणहिटी भाडामा दिन गणतन्त्र ल्याएका हौँ र? मन्त्री आलेले नारायणहिटी दरबार सङ्ग्रहालयको ऐतिहासिक महत्त्व रहेको भन्दै त्यसको संरक्षण गरिनुपर्ने बताए। उनले भने, नारायणहिटी दरबार हाम्रो पहिचान पनि हो। कौडीको भाउमा त्यसरी दिन पाइन्छ र? यो हामीले राजतन्त्रको अन्त्य गरेर लोकतन्त्र के त्यसैका लागि ल्याएका हौँ? राजाको भएका जग्गाहरू लुट्नका लागि हामीले गणतन्त्र ल्याएका हौँ र? त्यसो भएको हुनाले अविलम्ब छानबिन समिति गठन भएको छ। हामी छिट्टै कारबाही गर्छौँ।